चेम्बर ल यहाँ ल वुड चेम्बर हामीसँग जस्तो छ यो काठ त छ, यो बुट हनी चेम्बरको काठ, यस्तो काठ लिनु पर्यो एउटा राम्रो हैन। त्यसपछि हामीले यसलाई यो खाले राख्छौँ, एउटा यो लिन्छौँ, टुक्रा लिन्छौँ, टुक्रालाई यहाँनिर हामीले यहाँ ठोकिदिन्छौँ। ल मसँग यहाँ एउटा हाते राउटर छ, यो हाते राउटरले सबै काम गर्छ। हेर्नुहोस् है, अब यो हाते राउटर भएपछि सबै काम हुन्छ। हामीले पहिला सुरुमा यसलाई खोल्नु पर्यो, अनि त्यस पछाडि यसमा ब्लेड, हामीले ब्लेड लगाउनु पर्ने हुन्छ। ब्लेड चाहिँ यस्तो छ, यो ब्लेड मैले चाहिँ नभएर यस्तो लगाएको हो, तर अलि राम्रो ब्लेडहरू पनि पाइन्छ होला। मसँग भएको चाहिँ यही ब्लेड हो, यसलाई राम्रोसँग कस्ने यहाँ होइन। अब हामीले यो राम्रोसँग टाइट हुने गरी कसिसकेको छौँ। अब यसलाई हामी फेरि यसरी यो बाहिरको कभर स्ट्यान्ड लगाउँछौँ होइन। स्ट्यान्ड लगाइसकेपछि दिनको लागि यसलाई राम्रोसँग चेक गर्छौँ, थोरै मात्रै निकाल्छौँ माथि हामी, किनकि अहिले थोरै निकालेर चेक मात्रै गर्ने हो, किनकि नापको लागि। ब्लेड यति थोरै निकाल्ने, यति गर्ने र यहाँनिर हामी लाउँछौँ, ट्राई गर्छौँ लगाएर। अब यसरी ट्याक्क हामी देखि हैन, हामीले अब यहाँ यस भागसम्म भनेको 10 20 30 40 50 60 70 80 90 100 10 100 1 2 3 113 लगभग यहाँसम्म, 113 लगभग यो यहाँसम्म आइपुग्यो हैन, 113 यहाँसम्म नि 113। यो काटिएको भागबाट
1 2 3 4 5 5
बाहिर छोड्ने
29 एमएममा राख्ने यो चिन्ह, र यहाँ पनि 5 एमएम छोड्ने, 29 एमएममा राख्ने, टिक लगाउने हैन। ल एउटा यहाँनिर ठोक्ने अब योभन्दा अलि माथि, अर्को यहाँनिर।
एउटा गरौँ होइन, काटौँ।
हामीले यसरी एक साइड काटिसकेपछि र फेरि अर्को साइड काट्नको लागि चाहिँ हामीले अर्को सानो किला ठोकेर अर्को साइड काट्नुपर्ने हुन्छ।